Good evening, good evening, good evening everyone. Good evening, good evening, good evening. Sound आउँछ है। Good evening, good evening. Sound आउँछ है साथीहरू, नआत्तिनुहोस् ल। Good evening, good evening, good evening. Good evening. आज म सिधै क्वेसन एन्सर एकदम छोटो सर्टकट वेबाट जाँदैछु। पाठ्यक्रमको उद्देश्यलाई अथवा पाठ्यक्रमको उद्देश्य स्वरूप दिने। ल, पाठ्यक्रमको उद्देश्यलाई स्वरूप दिने तलका मध्ये कुन हो भनेर विषयवस्तु हुन्छ। पाठ्यक्रमको सबैभन्दा महत्त्वपूर्ण तत्त्व भन्यो भने पाठ्यक्रमको महत्त्वपूर्ण तत्त्व भन्यो भने उद्देश्य र पाठ्यक्रमलाई स्वरूप दिने भने पाठ्यक्रमलाई के दिने? पाठ्यक्रमलाई स्वरूप दिने भन्यो भने के लेख्ने? विषयवस्तु है त। म अगाडि बढेँ। सम्पूर्ण साथीहरूलाई पाठ्यक्रमको उद्देश्यलाई स्वरूप दिने तलका मध्ये कुन हो? पाठ्यक्रमको महत्त्वपूर्ण तत्त्व उद्देश्य, पाठ्यक्रमलाई स्वरूप दिने विषयवस्तु। ल, पाठ्यक्रमलाई स्वरूप दिने विषयवस्तु। ल, आज मैले 50वटा महत्त्वपूर्ण क्वेसन लिएर आएको छु। भोलि 50, 100वटा महत्त्वपूर्ण क्वेसनमाथि मैले छलफल गर्छु। ल है त। पाठ्यक्रमको उद्देश्यलाई स्वरूप दिने तलका मध्ये कुन हो भन्दाखेरि के भन्नु पर्यो? विषयवस्तु। पाठ्यक्रमको महत्त्वपूर्ण तत्त्व उद्देश्य, पाठ्यक्रमलाई स्वरूप दिने विषयवस्तु। पाठ्यक्रमका तत्त्व चारवटा। पाठ्यक्रमको तत्त्व उद्देश्य, विषयवस्तु, शिक्षण सिकाइ क्रियाकलाप र मूल्याङ्कन। पाठ्यक्रमका तत्त्व चारवटा, महत्त्वपूर्ण तत्त्व उद्देश्य र पाठ्यक्रमलाई स्वरूप दिने विषयवस्तु। ल अगाडि बढेँ म। एकीकृत पाठ्यक्रम कक्षा 1-3 मा कतिवटा व्यवहार कुशल सिपहरू उल्लेख गरिएको छ? 5वटा। ल 5वटा। यो तपाईँलाई धेरै पटक भनिसकेको छु। एउटा सोचाइ सिप 1, 2 वैयक्तिक सिप, 3 अन्तर्वैयक्तिक सिप, 4 बहुसाक्षरता अथवा प्राविधिक साक्षरता सिप, बहुसाक्षरता अथवा प्राविधिक साक्षरता सिप र अन्तिममा 5 नागरिक सिप। 5 सिपका 29वटा सहायक सिप छन्, यो थाहा पाउनु होला। 5 सिपका 29वटा। महत्त्वपूर्ण क्वेसनमाथि छलफल गरिरहेको छु। एकीकृत पाठ्यक्रमले कस्तो पाठ्यक्रमलाई जनाउँछ? एउटै कार्यघण्टामा विषयहरूलाई अन्तर्सम्बन्धित गरी अध्यापन गराउने पाठ्यक्रम। एउटै कार्यघण्टामा विभिन्न विषयहरूलाई अन्तर्सम्बन्धित गरी अध्यापन गराउने पाठ्यक्रम। यो अन्तर्विषय र अन्तर्विषयको तर हो समष्टिगत रूपमा एकीकृत पाठ्यक्रम केमा छ? पाठ्यक्रम बहुविषयकमा छ। ल भनेपछि एकीकृत पाठ्यक्रम कस्तो पाठ्यक्रमलाई जनाउँछ? एउटै कार्यघण्टामा विभिन्न विषयलाई अन्तर्सम्बन्धित गरेर अध्यापन गराउने पाठ्यक्रम एकीकृत अन्तर्विषयको र समष्टिगत रूपमा एकीकृत पाठ्यक्रम केमा छ? बहुविषयकमा छ भनेर थाहा पाउनुहोस्। ल, हाम्रो सेरोफेरोमा समावेश नभएको विषय तलका मध्ये कुन हो? हाम्रो सेरोफेरोमा समावेश नभएको विषय तलका मध्ये कुन हो? सामाजिक अध्ययन, स्थानीय विषय, स्वास्थ्य तथा शारीरिक विज्ञान तथा वातावरण। विज्ञान, वातावरण, प्रविधि पनि जोड्न सकिन्छ। हाम्रो सेरोफेरोमा समावेश नभएको विषय तलका मध्ये कुन हो? विज्ञान तथा प्रविधि पनि जोड्न सकिन्छ यसलाई। हाम्रो सेरोफेरोमा समावेश नभएको विषय तलका मध्ये कुन हो? स्थानीय विषय है, स्थानीय विषय यो ख्याल गर्नु पर्यो। स्थानीय विषय महत्त्वपूर्ण क्वेसनमाथि छलफल गर्छु आज 50वटा। एकीकृत पाठ्यक्रममा मूल्याङ्कनका आधारहरू कतिवटा छन्? यो मैले धेरै पटक भनिसकेको छु। एकीकृत पाठ्यक्रमका मूल्याङ्कनका आधारहरू कतिवटा छन्?
9वटा छन्। एकीकृत पाठ्यक्रममा मूल्याङ्कनका आधारहरू कतिवटा छन्? 9वटा छन्। धेरै पटक भनिसकेको छु मैले। ल, स्थानीय विषयलाई कक्षा 1 मा कति साप्ताहिक पाठ्यभार छुट्याइएको छ? पाठ्यभार कति छुट्याएको छ? पाठ्य घण्टा, साप्ताहिक पाठ्यभार अथवा पाठ्य घण्टा, यसलाई पाठ्य घण्टा भने पनि भयो। साप्ताहिक पाठ्यभार छुट्याएको छ। स्थानीय विषयलाई कक्षा 1 3 कति साप्ताहिक पाठ्य घण्टा, यो पनि एउटै हो। स्थानीय विषयलाई कक्षा 1 3 मा पाठ्य घण्टा छुट्याएको छ। कक्षा 1 3 मा स्थानीय विषयलाई 5, स्थानीय विषयलाई 5। ल, प्रारम्भिक बाल विकासलाई वार्षिक कार्यघण्टा कति छुट्याएको छ? ल, यसमा आधारभूत सिप र विषयगत सिपका लागि कति? 576। विषयगत सिप र आधारभूत सिपका लागि 576। प्रारम्भिक बाल विकासलाई वार्षिक कति हेर्दा विषयगत सिप र आधारभूत सिपका लागि, आधारभूत सिपका लागि 576 कार्यघण्टा र अतिरिक्त क्रियाकलापका लागि हो, अतिरिक्त क्रियाकलापका लागि 256 कार्यघण्टा। यसरी गरेर कति आएर 832, 832 कार्यघण्टा छ। यो थाहा पाउनु होला। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कस्तो दस्तावेज हो? यसलाई गतिशील दस्तावेज भन्नु पर्यो। गतिशील दस्तावेज। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कस्तो दस्तावेज? गतिशील दस्तावेज। 13 वर्षीय विद्यालय शिक्षाको मार्गनिर्देशक दस्तावेज, 13 वर्षीय विद्यालय शिक्षाको मार्गनिर्देशक दस्तावेज, राष्ट्रिय पाठ्यक्रम प्रारूप। ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा माविका ऐच्छिक प्रथममा 42 विषय, ऐच्छिक द्वितीयमा 35वटा रहेका छन्। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले साधारण, परम्परागत, प्राविधिक तथा व्यावसायिक शिक्षा भनेर माध्यमिक तहलाई 3टा, यो थाहा पाउनु पर्यो। एकीकृत पाठ्यक्रम अनुसार कक्षा 1 3 नतिजालाई कति श्रेणीमा विभाजन गरिएको छ? 4 श्रेणीमा हो, यो 3 होइन, 4 श्रेणीमा, 4 श्रेणीमा हो। एकीकृत पाठ्यक्रम अनुसार कक्षा 1 3 को नतिजालाई कति श्रेणीमा विभाजन गरेको छ अथवा उपलब्धि स्तरलाई हो? कक्षा 1 3 को, कक्षा 1 3 को उपलब्धि स्तरलाई ध्याय बमोजिम व्याख्या गरिन्छ। ध्याय बमोजिम, ध्याय बमोजिम व्याख्या गरिन्छ। ध्याय बमोजिम, बमोजिम व्याख्या छ, हेर्नुहोस् व्याख्या। एउटा उच्च, 1 2 राम्रो, 3 सामान्य, 4 कमजोर। चारवटा छ है, चारवटा है। उच्च, राम्रो, सामान्य र कमजोर। ल, रुब्रिक्स भन्नाले केलाई बुझिन्छ? यो आउन सक्ने क्वेसन हो है, धेरै एकदम इम्पोर्टेन्ट क्वेसन हो यो। इम्पोर्टेन्ट लेखिरहेको छु यहाँ मैले, इम्पोर्टेन्ट लेखिरहेको छु। रुब्रिक्स भन्नाले के बुझिन्छ? रुब्रिक्स मूल्याङ्कनको गहिरो परीक्षण साधन हो। यो विद्यार्थीको कार्य सम्पादन मूल्याङ्कनका लागि तयार पारिएको निर्देशिका हो। रुब्रिक्स भन्ने शब्द ल्याटिन भाषाको रुब्रिकाबाट आएको, जसको अर्थ हुन्छ रेड राइटिङ। यो इम्पोर्टेन्ट छ है, यो इम्पोर्टेन्ट छ है साथी हो यो। रुब्रिक्स भन्नाले के बुझिन्छ? रुब्रिक्स मूल्याङ्कनको गहिरो परीक्षणको साधन हो। यो आज इम्पोर्टेन्ट क्वेसन साथै छलफल गरिँदैछ। रुब्रिक्स भन्नाले के बुझिन्छ? रुब्रिक्स मूल्याङ्कनको गहिरो परीक्षण साधन हो। यो विद्यार्थीको कार्य सम्पादन मूल्याङ्कनका लागि तयार पारिएको निर्देशिका हो। यो थाहा पाउनु पर्यो। ल, विद्यार्थीलाई समूहमा विभाजन गर्दा र छलफलमा सहभागी गराउँदा 2बाट 4, 4बाट 6, 6बाट 8को समूह बनाउँदै लैजानलाई के भन्ने बुझिन्छ? के भनिन्छ अथवा बुझिन्छ? यो समूह सङ्ख्या बढाउँदै लैजाने के हो? समूह सङ्ख्या बढाउँदै लैजाने के हो? स्नोबल। समूह सङ्ख्या बढाउँदै लैजाने छलफलमा, त्यसलाई स्नोबल भनिन्छ। कलोकियम विज्ञ प्रशिक्षकलाई अतिथि बनाएर कक्षा कोठामा ल्याई छलफल गराउने यो कलोकियम। सिम्पोसियम हो तीक्ष्ण बुद्धि भएका विद्यार्थीलाई प्रस्तुत गर्न लगाउने र समूहमा छलफल, प्रस्तुत है यो पुस्तक होइन, प्रस्तुत गर्न लगाउने र समूहमा छलफल गर्ने यो सिम्पोसियम है त। यो स्नोबल भनेको के रहेछ? समूहको सङ्ख्या बढाउँदा, छलफलमा समूहको सङ्ख्या बढाउँदा, यी विद्यार्थीलाई समूह विभाजन गर्दा र छलफलमा सहभागी गराउन 2बाट 4, 4बाट 6, 8को समूह बनाउँदै लैजानु भनेको स्नोबल। कलोकियम विज्ञ प्रशिक्षकलाई अतिथि बनाएर कक्षा कोठामा ल्याई छलफल गराउने कलोकियम। सिम्पोजियम तीक्ष्ण बुद्धि भएका विद्यार्थीलाई प्रस्तुत गर्न लगाउने र समूहमा छलफल गर्ने यो सिम्पोजियम। ल, सिकारुलाई छलफलमा क्रियाशील गराउने, आफ्नै प्रयासबाट समस्या समाधान गर्न सिकाउने, सम्बन्धित पक्षसँग समन्वय गर्न सिकाउने विधि तलका मध्ये कुन हो? र यो परियोजना कार्यविधि हो। परियोजना कार्यविधि मैले धेरै पटक भन्छु। परियोजना कार्यविधि, परियोजना कार्यविधि। सामाजिक अध्ययनका लागि तलका मध्ये कुन विधि बढी उपयुक्त मानिन्छ? सामाजिक अध्ययनका लागि तलका मध्ये क्षेत्र भ्रमण विधि। सामाजिकमा सबैभन्दा बढी क्षेत्र भ्रमण विधिलाई उपयुक्त मानिन्छ। क्षेत्र भ्रमण विधिलाई। र नोट, आगमन र निगमन विधि गणित र व्याकरणका लागि, विज्ञानका लागि प्रयोगात्मक विधि र प्रदर्शन विधि, भाषागत विषयका लागि छलफल र व्याख्यान विधि है। गणित र व्याकरणका लागि आगमन र निगमन विधि, विज्ञानका लागि प्रयोगात्मक विधि र प्रदर्शन विधि, भाषागत विषयका लागि छलफल र व्याख्यान विधि र सामाजिक अध्ययनका लागि तलका मध्ये कुन विधि उपयुक्त मानिन्छ भन्दा क्षेत्र भ्रमण विधि सबैभन्दा बढी हुन्छ यहाँका मध्ये। पहिला नियम र सूत्र सिकाएर उदाहरण लेख्नु निगमन विधि हो भने पहिला उदाहरण दिई सूत्र पत्ता लगाउन प्रोत्साहन गर्ने विधि कुन हो? हेर्नुहोस् है, पहिला नियम र सूत्र सिकाएर उदाहरण लेख्नु निगमन विधि हो भने पहिला उदाहरण दिई सूत्र पत्ता लगाउन प्रोत्साहन गर्ने विधि के हो? यो आगमन विधि हो। आगमन विधि बेकनले पत्ता लगाए, निगमन विधि अरस्तुले पत्ता लगाए, परियोजना कार्यविधि किलप्याट्रिकले पत्ता लगाए, समस्या समाधान विधि जर्ज पोल्याले पत्ता लगाए, खोज विधि आर्मस्ट्रङले पत्ता लगाए, प्रयोगात्मक विधि विलियम वुन्टले पत्ता लगाए भन्ने छ यहाँ। र बुझ्नुहोस्, पहिला नियम र सूत्र सिकाएर उदाहरण लेख्नु र नियमन विधि हो। पहिला नियम र सूत्र सिकाएर उदाहरण लेख्नु नियमन विधि हो भने पहिला उदाहरण दिई सूत्र पत्ता लगाउन प्रोत्साहन विधि के हो रे? आगमन विधि हो। पहिला उदाहरण दिई सूत्र पत्ता लगाउन प्रोत्साहन गर्ने विधि के हो? आगमन विधि हो भनेर हामीले थाहा पाउनु पर्यो। अगाडि बढेमा वार्षिक कार्यपत्र तयार पार्ने मुख्य जिम्मेवारी कसको हो? थाहै पाउनु भएको छ। वार्षिक कार्यपत्र तयार पार्ने मुख्य जिम्मेवारी कसको? प्रको हो। वार्षिक कार्यपत्र तयार पार्ने मुख्य जिम्मेवारी कसको? प्रधानाध्यापक हो। है, सबभन्दा झुक्किने तपाईँहरू यसैमा हो। एकाइ योजना, एकाइ योजनाको नमुना सबभन्दा झुक्किने तपाईँहरू योजनाको नमुना विज्ञको प्रयोग गरेर पाठ्यक्रम विकास केन्द्रले बनाउँछ। तयार पार्छ। तर शिक्षणका लागि एकाइ योजना विशेष शिक्षकले तयार पार्छ। ल तयार पार्छ। ल, वार्षिक कार्यपत्र तयार पार्ने मुख्य जिम्मेवारी कसको? प्रको। एकाइ योजनाको नमुना विज्ञले प्रयोग गरेर पाठ्यक्रम विकास केन्द्रले तयार पार्छ, तर शिक्षणका लागि एकाइ योजना विशेष शिक्षकले तयार पार्छ। यो थाहा पाउनु पर्यो। वार्षिक कार्यपत्र कसले तयार पार्छ? प्रले तयार पार्छ, प्रधानाध्यापकले। है, म छोटकरीमा जाँदैछु है, छोटकरीमा महत्त्वपूर्ण क्वेसनहरूतिर जाँदैछु। ल अब छिटो छिटो, ढिलो होइन, यही पनि ढिलो भएको छ, यही पनि ढिलो भएको छ है, छिटो छिटो जाने हो। अब त छिटो छिटो, यही पनि ढिलो भयो, छिटो भयो भन्नुभयो होइन, योभन्दा नि अझ चाँडै जानुपर्छ, योभन्दा नि चाँडै जानुपर्छ, किनकि माविको परीक्षा आइहाल्यो, यो मावि केन्द्रित हो।
ठ्याक्कै अवधारणा सिकाउन मात्रै उ गरेको आज। महत्त्वपूर्ण यही छन्, यिनमा जोड दिने भनेर हेरेर सुनेर बुझेर बस्ने हो। ल, वार्षिक कार्ययात्रा हो, प्रहले तयार पार्छ। एकाइ योजना नमुना विज्ञ प्रयोग गरेर पाठ्यक्रम विकास केन्द्रले तयार पार्छ, तर शिक्षणका लागि एकाइ योजना विशेष शिक्षकले तयार पार्छ है त। वार्षिक शैक्षणिक योजना बनाउने मुख्य जिम्मेवारी कसको? वार्षिक शैक्षणिक योजना बनाउने जिम्मा, वार्षिक शैक्षणिक योजना बनाउने जिम्मा, वार्षिक शैक्षणिक योजना बनाउने मुख्य जिम्मेवारी विषय शिक्षकको। वार्षिक शैक्षणिक योजना, वार्षिक शैक्षणिक योजना बनाउने मुख्य जिम्मेवारी विषय शिक्षकको। मैले भनिसकेको छु, धेरै पटक धेरै पटक भनिसकेको छु। यो मूल्याङ्कनका अन्य साधनहरूमध्ये सबैभन्दा व्यवहारिक र बारम्बार प्रयोग गर्न सकिने साधन कुन हो? यही हो, यो अवलोकन। एकदम इम्पोर्टेन्ट क्वेसन छ है, यो पनि सोधिरहेछ। मूल्याङ्कनका अन्य साधनहरूमध्ये व्यवहारिक र अब यो अवलोकन हो। अनि सिकारुको व्यवहारमा आएको परिवर्तन मूल्याङ्कन गर्ने, सिकारुको व्यवहारमा आएको परिवर्तनलाई तत्काल मूल्याङ्कन गरी सुधारका लागि मार्ग प्रशस्त गर्नका लागि पनि अवलोकन ठिक मानिन्छ। सुधारका लागि मार्ग प्रशस्त गर्नका लागि पनि अवलोकन उपयुक्त हुन्छ, अवलोकन उपयुक्त हुन्छ, यो थाहा पाउनु होला। ल, मूल्याङ्कनका अन्य साधनहरूमध्ये सबैभन्दा व्यवहारिक र बारम्बार प्रयोग गर्न सकिने साधन अवलोकन हो। सिकारुको व्यवहारमा आएको परिवर्तनलाई तत्काल मूल्याङ्कन गरी सुधारका लागि मार्ग प्रशस्त गर्नका लागि पनि अवलोकन उपयुक्त हुन्छ भनेर बुझ्नु। ल, अगाडि बढेँ है त। कार्यमूलक अनुसन्धानको विशेषता तलको मध्ये कुन होइन? एकीकृतता, निरन्तरता, सीमित क्षेत्र, व्यापक क्षेत्र। ल, कार्यमूलक अनुसन्धानको विशेषता तलको मध्ये कुन होइन? ल, पत्ता लगाउनु ल त, हेरौँ तपाईँले के भन्नुहुन्छ। कार्यमूलक अनुसन्धानको विशेषता तलको मध्ये कुन होइन? एकीकृतता, निरन्तरता, सीमित क्षेत्र, व्यापक क्षेत्र। ल हेरौँ त के के भन्नुहुन्छ तपाईँहरूले। कार्यमूलक अनुसन्धानको विशेषता तलको मध्ये कुन होइन? ल भन्नुहोस्। यति मिलाउन सक्नु भएन नि त। अब म आफैले पढाएकोमा म दङ पर्छु, अब त मिलाउन सक्नु भएन। व्यापक क्षेत्र होइन, सीमित हुन्छ यसको। कार्यमूलक अनुसन्धानको क्षेत्र चाहिँ सीमित क्षेत्र हो, निरन्तरता हो, एकीकृतता हो, तर व्यापक क्षेत्र होइन। कार्यमूलक अनुसन्धान विशेषता तलको मध्ये कुन होइन? व्यापक क्षेत्र होइन। कार्यमूलक अनुसन्धानको क्षेत्र सीमित हुन्छ। कार्यमूलक अनुसन्धानको क्षेत्र सीमित, सरी क्षेत्र व्यापक। कार्यमूलक अनुसन्धानको क्षेत्र चाहिँ नि सीमित हुन्छ तर व्यापक हुँदैन। कार्यमूलक अनुसन्धानको क्षेत्र सीमित हुन्छ तर कार्यमूलक अनुसन्धानको क्षेत्र व्यापक हुँदैन है। सानो समस्या कक्षा कोठामा देखेको एउटा सानो समस्यामाथि केन्द्रित हुन्छ है त। सानो समस्यामाथि केन्द्रित हुन्छ, त्यसको क्षेत्र सीमित हुन्छ, क्षेत्र सीमित हुन्छ। परीक्षणले सिकारुको जुन ज्ञान र सिपको मूल्याङ्कन गर्न खोजेको त्यही ज्ञान र सिपको मूल्याङ्कन गरेमा त्यसलाई के भनिन्छ? सुन्नुहोस् है, परीक्षणले सिकारुको जुन ज्ञान र सिपको मूल्याङ्कन गर्न खोजेको हो त्यही ज्ञान र सिपको मूल्याङ्कन गरेमा त्यसलाई के भनिन्छ? वैधता भनिन्छ है। राम्रो छ, हेर्नुहोस् है। परीक्षणले सिकारुको जुन ज्ञान र सिपको मूल्याङ्कन गर्न खोजेको हो त्यही ज्ञान र सिपको मूल्याङ्कन गरेमा त्यसलाई के भनिन्छ भन्दा त्यसलाई के भनिन्छ? वैधता भनिन्छ। हेर्नुहोस् है। ल, परीक्षणले सिकारुको जुन ज्ञान र सिपको मूल्याङ्कन गर्न खोजेको त्यही ज्ञान र सिपको मूल्याङ्कन गरेमा त्यसलाई भनिन्छ के भनिन्छ? वैधता। अब वैधता हेर्नुहोस् के के रहेछ है। वैधता विषयगत वैधता, पाठ्यक्रमले निर्धारण गरेको उद्देश्य बमोजिम विषयवस्तुको उपलब्धि हासिल भयो कि भएन भनेर गरिने मूल्याङ्कन विषयगत वैधता हो। आधार प्रासङ्गिक वैधता अथवा मापदण्डमा आधारित वैधता, जुन जुन मापदण्ड निर्धारण गरिएको थियो त्यही मापदण्ड आधारित रहेर मूल्याङ्कन गरेमा मात्र आधार प्रासङ्गिक वैधता भएको मानिन्छ। यसलाई सङ्ख्यात्मक वा अङ्कनमा आधारित वैधता पनि भनिन्छ। र रचनात्मक वैधता विद्यार्थीको सृजनशीलताको मूल्याङ्कनका लागि गरिने वैधता, सैद्धान्तिक वैधता पनि भनिन्छ यसलाई, रचनात्मकलाई। ल, यसलाई स्क्रिनसट गर्नु होला, स्क्रिनसट गर्नुहोस्, स्क्रिनसट गर्नुहोस्। ल, विषयगत वैधता पाठ्यक्रमले निर्धारण गरेको उद्देश्य बमोजिम विषयवस्तुको उपलब्धि भयो कि भएन भनेर गरिने मूल्याङ्कन विषयगत वैधता हुन्छ। आधार प्रासङ्गिक वैधता अथवा मापदण्डमा आधारित जुन जुन मापदण्ड निर्धारण गरिएको थियो त्यही मापदण्डमा आधारित रहेर मूल्याङ्कन गरेमा मात्र आधार प्रासङ्गिक वैधता भएको मानिन्छ। यसलाई सङ्ख्यात्मक वा अङ्कनमा आधारित वैधता पनि भनिन्छ यसलाई। र रचनात्मक वैधता विद्यार्थीको सृजनशीलताको मूल्याङ्कन गरिने वैधता, सैद्धान्तिक वैधता पनि भनिन्छ यसलाई। ल, विशेषीकरण तालिकाको प्रयोगले प्रश्नपत्र निर्माण जोड दिन्छ भने यसले परीक्षणको कुन पक्षलाई समेट्दछ? उपयोगितालाई, व्यापकतालाई, व्यवहारिकतालाई, वस्तुनिष्ठतालाई। विशेषीकरण तालिकाको प्रयोगले प्रश्नपत्र निर्माण जोड दिन्छ भने यसले परीक्षणको कुन पक्षलाई जोड दिन्छ? ल भन्नुहोस्, महत्त्वपूर्ण हो है। विश्वसनीयता भनेको दुईटा परीक्षाको बिचमा सहसम्बन्ध निकाल्नु हो। वस्तुनिष्ठता भनेको अगाडि कपी चेक गर्दाखेरि एउटै अङ्क आउनु हो वस्तुनिष्ठता। दुईटा परीक्षाको बिचको सहसम्बन्ध निकालेर उस्तै उस्तै अङ्क आयो भने त्यो विश्वसनीयता हो। मैले धेरै पटक भनिसकेको छु। विशेषीकरण तालिकाको प्रयोगले प्रश्नपत्र निर्माणमा जोड दिन्छ भने यसले परीक्षणको कुन पक्षलाई समेट्दछ? ल, कुन पक्षलाई समेट्दछ? विशेषीकरण तालिकाको प्रयोगले प्रश्नपत्र निर्माण जोड दिन्छ भने यसले परीक्षणको कुन पक्षलाई? परीक्षणलाई व्यापक बनाउँछ। परीक्षणलाई के बनाउँछ? व्यापक बनाउँछ यसले है। शिक्षकले कार्यमूलक अनुसन्धान गर्नु निरन्तर सिकाइ र पेसागत विकासमा आधारित छ भने मौलिक हकका रूपमा शिक्षा र बाल अधिकारप्रति सचेत रहनु कुन मापदण्डमा आधारित छ? शिक्षकले कार्यमूलक अनुसन्धान गर्नु निरन्तर सिकाइ र पेसागत विकासमा आधारित छ भने मौलिक हकका रूपमा शिक्षा र बाल अधिकारप्रति सचेत रहनु कुन मापदण्डमा आधारित छ? निरन्तर सिकाइ र पेसागत विकास, कानुनी आधार तथा पेसागत आचार संहिता, बालबालिका सम्बन्धी ज्ञान, सञ्चार र तथा सहकार्य। ल ल भन्नुहोस्, एकदम महत्त्वपूर्ण क्वेसन है यो। शिक्षक सक्षमता प्रारूपबाट एउटा क्वेसन आउँछ, यस्तै क्वेसनहरू ख्याल गर्नु पर्यो, यस्तै क्वेसनहरू ख्याल गर्नु पर्यो। शिक्षकले कार्यमूलक अनुसन्धान गर्नु निरन्तर सिकाइ र पेसागत विकासमा आधारित छ भने मौलिक हकका रूपमा शिक्षा र बाल अधिकारप्रति सचेत रहनु कुन मापदण्डमा आधारित छ? ल, शिक्षक सक्षमताको कुन मापदण्ड हो यो? शिक्षक सक्षमता प्रारूपको कुन मापदण्डभित्र पर्छ बाल अधिकारप्रति सचेत रहनु? मौलिक हकको रूपमा शिक्षा र बाल अधिकारको रूपमा शिक्षा सम्बन्धी सचेत रहनु शिक्षकको कुन मापदण्ड अन्तर्गत पर्छ? ल है त, शिक्षकको सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्छ? ल ल हेरौँ त को कोले कति गर्नुहुन्छ, कति सक्नुहुन्छ। ल, यो सबै अधिकारको रूपमा जान्ने भनेको ऐन कानुन नियम सबै जान्न पर्यो। अधिकारहरू ऐन कानुन नियम जान्न पर्यो, नत्र हुँदैन। फेरि अधिकारका रूपमा जाँदाखेरि, आफ्नो अधिकार जान्दाखेरि ऐन नियम कानुन राम्रोसँग जान्नुपर्छ। अधिकारका बारेमा जान्दा, अधिकारका बारेमा जान्दा कानुनी कुरा जान्न परेन। अधिकारका कुरा जान्दा कानुनी। शिक्षकले कार्यमूलक अनुसन्धान गर्नु निरन्तर सिकाइ र पेसागत विकासमा आधारित छ भने मौलिक हकका रूपमा शिक्षा र बाल अधिकारप्रति सचेत रहनु कुन मापदण्डमा आधारित छ भनेर आउँछ। हो, यो कानुनी आधार तथा पेसागत आचार संहितामा पर्छ कि मौलिक हकका रूपमा शिक्षा र बाल अधिकारप्रति सचेत रहनु, यो कानुनी आधार तथा पेसागत आचार संहिताभित्र पर्छ। ल अगाडि बढौँ। तलका भनाइ विचार गर्नुहोस्। कार्यमूलक अनुसन्धान आधारभूत अनुसन्धान हो। कार्यमूलक अनुसन्धान घटना अध्ययनको एउटा स्वरूप हो। कार्यमूलक अनुसन्धान घटना अध्ययनको परिपूरक हो। कार्यमूलक अनुसन्धान निरन्तर सिकाइ र तत्काल समस्या समाधानमा आधारित छ। ल ल भन्नुहोस्, ल कुन ठिक कुन बेठिक भन्नु त, कुन ठिक कुन बेठिक? कार्यमूलक अनुसन्धान आधारभूत अनुसन्धान होइन, यो व्यवहारिक अनुसन्धान हो, यो गलत हो। यो आधारभूत होइन, यो व्यवहारिक हो, यो गलत हो। व्यवहारिक अनुसन्धान यो गलत छ। कार्यमूलक अनुसन्धान घटना अध्ययनको एउटा स्वरूप हो। कार्यमूलक अनुसन्धान घटना अध्ययनको एउटा स्वरूप हो, यो ठिक छ। र कार्यमूलक अनुसन्धान घटना अध्ययनको परिपूरक होइन। कार्यमूलक अनुसन्धान निरन्तर सिकाइ र तत्काल समस्या समाधानमा आधारित छ, यो ठिक छ, यो ठिक छ। भनेपछि के भयो? ख र घ ठिक, ख र घ मात्र ठिक। ल ख र घ मात्र ठिक। कार्यमूलक अनुसन्धान व्यवहारिक अनुसन्धान होइन। कार्यमूलक अनुसन्धान आधारभूत अनुसन्धान होइन, यो व्यवहारिक अनुसन्धान हो, त्यस कारणले गलत भयो। कार्यमूलक अनुसन्धान एउटा घटना अध्ययनको स्वरूप हो, यो ठिक छ। कार्यमूलक अनुसन्धान घटना अध्ययनको परिपूरक होइन। घटना अध्ययन नगरे कार्यमूलक अनुसन्धान, कार्यमूलक अनुसन्धान नगरे घटना अध्ययन गरिँदैन। यी फरक फरक प्रकृति छन्, यसको प्रकृति फरक छ, त्यस कारणले परिपूरक होइन नि। र यो ख र घ मात्र ठिक, अरू बेठिक। यो बेठिक छ, यो बेठिक छ। ल पुनर्ताजगी तालिम बढीमा 5 दिनको हुन्छ भने स्थानीय मोडुलर तालिम कति दिनको हुन्छ? पुनर्ताजगी तालिम बढीमा 5 दिनको हुन्छ भने स्थानीय आवश्यकता अनुसार हुन्छ है। यो माग अनुसार, आवश्यकता अनुसार भन्नु र माग अनुसार भन्ने एउटै हो। माग अनुसार र आवश्यकता अनुसार भनेको एउटै हो है। पुनर्ताजगी तालिम बढीमा 5 दिनको हुन्छ भने स्थानीय मोडुलर तालिम कति दिनको हुन्छ भने आवश्यकता अनुसार अथवा माग अनुसार। पुनर्ताजगी तालिम बढीमा 5 दिनको हुन्छ भने स्थानीय मोडुलर तालिम कति दिनको हुन्छ? माग अनुसार। टिपिटी कति दिनको हुन्छ? टिपिटी 2 चरणमा प्रमाणीकरण तालिम, टिपिटी 2 चरणमा 30 दिनको हुन्छ। टिपिटी 30 दिनको हुन्छ। प्रमाणीकरण तालिम पनि भनिन्छ यसलाई, टिचर प्रोफेसनल डेभलपमेन्ट तालिम, प्रमाणीकरण तालिम। ल म अगाडि बढेँ। ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा निगमनको प्रमुख जिम्मेवारी कसको हो? ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमनको प्रमुख जिम्मेवारी कसको हो? स्थानीय तहको, गापा अथवा नपाको। यो पनि इम्पोर्टेन्ट क्वेसन छ है, यो आउन सक्ने क्वेसन हो, यो पनि आउन सक्ने क्वेसन है। ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमनको प्रमुख जिम्मेवारी कसको हो? स्थानीय तहको। यसले भनेको गाउँपालिकाको अथवा नगरपालिकाको। ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमनको प्रमुख जिम्मेवारी कसको भन्दा स्थानीय तहको, गाउँपालिका अथवा नगरपालिकाको भनेर बुझ्नु पर्यो है त। ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन हो सेवाको अनुमति तथा नियमनको प्रमुख जिम्मेवारी कसको? स्थानीय तहको। सामुदायिक सिकाइ केन्द्रको सञ्चालन र व्यवस्थापन गर्ने जिम्मा कसको? सामुदायिक सिकाइ केन्द्रको सञ्चालन र व्यवस्थापन गर्ने जिम्मा कसको? वडा समितिको है। यो थाहा पाउनु पर्यो। सामुदायिक सिकाइ केन्द्रको सञ्चालन र व्यवस्थापन गर्ने जिम्मा कसको हुन्छ अहिले? वडा समितिको। वडा समितिको। हेर्नुहोस्, सामुदायिक सिकाइ केन्द्रको सञ्चालन र व्यवस्थापन गर्ने जिम्मा कसको हुन्छ? वडा समितिको। सामुदायिक सिकाइ केन्द्रको सञ्चालन र व्यवस्थापन गर्ने जिम्मा कसको हुन्छ? वडा समितिको। बाल उद्यान पनि वडा समितिको, बाल क्लब पनि वडा समितिको हो, बाल उद्यान पनि वडा समितिको, बाल क्लब पनि वडा समितिको र सामुदायिक सिकाइ केन्द्रको सञ्चालन र व्यवस्थापन गर्ने पनि वडा समितिको।
ल म अगाडि बढाउँछु है त। शिक्षक सेवालाई समावेशी बनाउँदा सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृति दरबन्दीमा समावेशीलाई 45% पद छुट्याई 100%मा लैजाँदा आदिवासी जनजातिका लागि कति प्रतिशत छुट्याएको छ भन्दा 27%। यो सबैले जान्नुहुन्छ होला। आदिवासीका लागि 27% हो, आदिवासीका 27% छुट्याएको छ। महिलाको लागि 33%, 33%मा नि दलित महिलाको लागि 3% र मुस्लिम महिलाको लागि 2% छुट्याएको छ हो। दलितको लागि 9% छुट्याएको छ। मधेसीको लागि 22% छुट्याएको छ। पिछडिएको क्षेत्रलाई 4% छुट्याएको छ। र अपाङ्गलाई 5% छ। यो त थाहा पाइसक्नु भएको छ है सबै, मैले भन्नै पर्दैन यो। महिलालाई 33%, दलित महिलालाई 3, मुस्लिमलाई 2, दलितलाई 9%, मधेसीलाई 22%, पिछडिएको क्षेत्रकालाई 4%, अपाङ्गलाई 5%। यो थाहा छ तपाईँहरूले भन्नेमा म पूर्ण विश्वस्त छु। थाहा छ तपाईँलाई भन्नेमा म पूर्ण विश्वस्त छु। सामुदायिक विद्यालयमा विद्यालय व्यवस्थापन समितिमा अनिवार्य रूपमा कति महिला सदस्य सुनिश्चित हुनुपर्छ? सामुदायिक विद्यालय व्यवस्थापन समितिमा सामुदायिक विद्यालयमा विद्यालय व्यवस्थापन समितिमा अनिवार्य रूपमा कति महिलाको 3 महिला अनिवार्य हुनुपर्छ। 3 महिला अनिवार्य हुनुपर्छ। सामुदायिक विद्यालयमा विद्यालय व्यवस्थापन समितिमा अनिवार्य रूपमा कति महिलाको सुनिश्चितता हुनुपर्छ? 3 महिला अनिवार्य हुनुपर्छ। यति बुझ्नु होला, 3 महिला अनिवार्य, एकजना प्रधानाध्यापक सदस्य सचिव, एकजना शिक्षक प्रतिनिधि, 2जना विद्यालय व्यवस्थापन सदस्य मनोनित गरेका एक महिला अनिवार्य, एकजना वडा अध्यक्ष वा वडा सदस्य, वडा अध्यक्ष वा वडा सदस्य हो, र 4जना अभिभावक मध्येबाट छनौट 2 महिला अनिवार्य, यसरी 9 सदस्य हुन्छ र 3 महिला अनिवार्य हुन्छ, 3 महिला अनिवार्य हुन्छ। ल, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनका आधारमा बढुवा हुँदा नोकरीको ज्येष्ठता बापत 35 अङ्क प्राप्त गर्ने प्रावधान छ भने 1 वर्ष अनुभव थप पाउने लक्षित वर्ग तलका मध्ये कुन हो? महिला, दलित र अपाङ्ग। यो पनि इम्पोर्टेन्ट क्वेसन हो, यो सोधेको क्वेसन हो, पोहोर सोधेको क्वेसन हो, पोहोर सोधेको क्वेसन हो। शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा हुँदा नोकरीको ज्येष्ठता बापत 35 अङ्क प्राप्त गर्ने प्रावधान छ भने 1 वर्ष अनुभव थप पाउने लक्षित वर्ग तलका मध्ये कुन हो भन्दा 1 वर्ष अनुभव थप पाउने लक्षित वर्ग कुन भन्दा महिला हो, दलित हो, अपाङ्ग हो। शिक्षकको कार्य सम्पादन मूल्याङ्कनका आधारमा बढुवा हुँदा नोकरीको ज्येष्ठता बापत 35 अङ्क प्राप्त गर्ने प्रावधान छ भने 1 वर्ष अनुभव थप पाउने लक्षित वर्ग तलका मध्ये कुन हो? महिला हो, दलित हो, अपाङ्ग हो। यसरी बुझ्नु पर्यो, महिला, दलित र अपाङ्ग। थाहा पाउनुभयो? शिक्षकको कार्य सम्पादन मूल्याङ्कनका आधारमा बढुवा हुँदा नोकरीको ज्येष्ठता बापत 35 अङ्क प्राप्त गर्ने प्रावधान छ भने 1 वर्ष अनुभव थप पाउने लक्षित वर्ग तलका मध्ये 1 वर्ष थप पाउँथेन कि यो वर्गले 1 वर्ष थप सुविधा, 35 अङ्क पुगेन भने यो वर्गले 1 वर्ष सुविधा थप पाएर 2.5 पाएर उनीहरूको 32.5 छ भने यो वर्गले महिलाले, दलितले, अपाङ्गले 32.5 पाएका छन् भने उनीहरूको 2.5 थपिएर 35 हुन्छ। 1 वर्षै उनीहरूले थप सुविधा पाएका महिला, दलित र अपाङ्गले। ल, विद्यालयमा सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था, पिटिएको अध्यक्ष, शिक्षक अभिभावक सङ्घको अध्यक्ष। यो त तपाईँलाई थाहै छ, यो त तपाईँलाई थाहै छ, मैले भन्नै पर्दैन है। विद्यालयमा सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ, पिटिएको अध्यक्ष, शिक्षक अभिभावक सङ्घको अध्यक्ष, जसको मुख्य काम हो शैक्षिक गुणस्तर अभिवृद्धि। विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने हो जसको काम, मुख्य काम शिक्षक अभिभावक सङ्घको मुख्य काम हो शैक्षिक गुणस्तर अभिवृद्धि, विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धि। ल, विद्यालयमा सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ, पिटिएको अध्यक्ष भनेको शिक्षक अभिभावक सङ्घको अध्यक्ष। शिक्षक अभिभावक सङ्घको मुख्य काम कर्तव्य अधिकार भनेको विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धि गर्नु हो। विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धि गर्नु। ल, प्रको छनौटको आधारमध्ये विद्यालयमा विकास प्रस्तावको लागि कति अङ्क छुट्याइएको छ? ल सुन्नुहोस् है, ल सुन्नुहोस् है त। प्रधानाध्यापक छनौटको आधारमध्ये विद्यालय विकास प्रस्तावका लागि कति अङ्क छुट्याइएको छ? 10 अङ्क विकास प्रस्ताव हो, 4 अङ्क प्रस्तुति गरेर 14 अङ्क विकास प्रस्तावका लागि छुट्याइएको छ। 10 अङ्क विकास प्रस्ताव लेखेको बापत 10 अङ्क र विकास प्रस्ताव प्रस्तुत गरेको बापत 4 अङ्क गरेर यो विद्यालयको विकास प्रस्तावका लागि 14 अङ्क छुट्याइएको छ। प्रधानाध्यापक छनौटका लागि 14 अङ्क छुट्याइएको छ। विकास प्रधानाध्यापक छनौटमा विद्यालय विकास प्रस्तावका लागि 14 अङ्क छुट्याइएको छ। 14 मध्ये 10 अङ्क प्रतिवेदन त्यही विकास प्रस्ताव लेखे बापत र 4 अङ्क चाहिने उसले प्रस्तुति गरे बापत र 14 अङ्क छुट्याइएको छ। र एउटा क्वेसन सोधेँ मैले है, प्रधानाध्यापक छनौटमा उत्तीर्णाङ्क कति हो? ल, प्रधानाध्यापक छनौटमा उत्तीर्णाङ्क कति हो ल भन्नुहोस् त। वा को कसले सक्नुहुन्छ? प्रधानाध्यापक छनौटको उत्तीर्णाङ्क कति हो? प्रधानाध्यापक छनौटको आधारमा उत्तीर्णाङ्क कति होला? प्र छनौटको आधारमा उत्तीर्णाङ्क कति होला भन्नुहोस् त। उत्तीर्णाङ्क भन्नुहोस् त। ल हेरौँ त को कोले सक्नुहुन्छ। ल को कोले सक्नुहुन्छ भयो हेरौँ त। ल हेरौँ, प्र छनौटको आधारमध्ये विद्यालय विकास प्रस्तावको लागि कति अङ्क छुट्याएको छ? 10 अङ्क विकास प्रस्तावको, 4 अङ्क प्रस्तुत गरेर 14 अङ्क विकास प्रस्तावलाई हो। र शैक्षिक योग्यता बापत 25 अङ्क छुट्याइएको छ, त्यो पनि थाहा पाउनु होला। 25 अङ्कमा न्यूनतम शैक्षिक योग्यता बापत 15 अङ्क र माथिल्लो शैक्षिक योग्यता बापत 10 अङ्क भनेर थाहा पाउनु पर्यो। शैक्षिक योग्यताबाट 25 अङ्क छुट्याएको छ, जसमध्ये न्यूनतम शैक्षिक योग्यता बापत 15 अङ्क र माथिल्लो शैक्षिक योग्यता 10 अङ्क छ। र प्र छनौटको आधारमा उत्तीर्णाङ्क कति खै? कहाँ 15, कहाँ 50, कहाँ 40? पढ्नु भएकै छैन, पढ्नु भएकै छैन साथीहरूले। प्र छनौटको आधारमा चाहिँ प्रको छनौटको उत्तीर्णाङ्क कति हो? यति पनि थाहा छैन, पढ्नु भएकै छैन, पढे पढे सम्झिनु भएकै छैन, ख्यालै गर्नुभएको छैन, ध्यानै छैन यता। 60 अङ्क, 60 अङ्क, 60, 60 अङ्क, उत्तीर्णाङ्क 60, उत्तीर्णाङ्क 60 है उत्तीर्णाङ्क। प्र छनौटको आधारमा चाहिँ उत्तीर्णाङ्क 60, उत्तीर्णाङ्क 60 है त, उत्तीर्णाङ्क 60। ल म अगाडि बढेँ। विद्यालयको सम्पत्तिको व्यवस्थापन र संरक्षण गर्नका लागि जिल्लामा रहने विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ? विद्यालयको सम्पत्तिको व्यवस्थापन र संरक्षण गर्नका लागि जिल्लामा रहने विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ? ल भन्नुहोस्, को रहने व्यवस्था छ? विद्यालयको सम्पत्तिको व्यवस्थापन र संरक्षण गर्नका लागि जिल्लामा रहने विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ? प्रमुख जिल्ला अधिकारी। तर शुल्क अनुगमन समितिको संयोजक जाने शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख हुन्छ होला है। हेर्नुहोस्, विद्यालयको सम्पत्तिको व्यवस्थापन र संरक्षण गर्नका लागि जिल्लामा रहने विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष प्रमुख जिल्ला अधिकारी, तर शुल्क अनुगमन समितिको संयोजक शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख हुन्छ। विद्यालयहरूको शुल्क अनुगमन समितिको संयोजक शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख हुन्छ, तर विद्यालयको सम्पत्ति संरक्षणको लागि त्यसको अध्यक्षता को हुन्छ? प्रमुख जिल्ला अधिकारी हुन्छ भनेर बुझ्नु पर्यो। Are you clear? प्रमुख जिल्ला अधिकारी भनेको सिडिओ।
सिडिओ हुन्छ के? Are you clear? प्रमाणपत्र छानबिन समितिको को हुन्छ नि? प्रमाणपत्र छानबिन गर्ने, प्रमाणपत्र छानबिनको को हुन्छ? प्रमाणपत्र छानबिनको को हुन्छ नि? प्रमाणपत्र छानबिनको, प्रमाणपत्र छानबिनको नि सिडिओ नै हो है। प्रमाणपत्र छानबिन पनि, प्रमाणपत्र छानबिनको पनि सिडिओ नै हो। ल, विद्यालयलाई कति श्रेणीमा वर्गीकरण गरिएको छ? चारवटा श्रेणीमा, चारवटामा, चार श्रेणीमा वर्गीकरण गरिएको छ। जिल्लामा प्रीति सिफारिस समितिको अध्यक्ष को रहने व्यवस्था छ? जिल्लामा प्रीति सिफारिस समितिको अध्यक्ष प्रमुख जिल्ला अधिकारी नै। जिल्लामा शिक्षकको वृत्ति सिफारिस समितिको अध्यक्ष नै प्रमुख जिल्ला अधिकारी। जिल्लामा शिक्षकको वृत्ति सिफारिस समितिको अध्यक्ष पनि प्रमुख जिल्ला अधिकारी। वृत्ति सेवा शिक्षकको वृत्ति भिकारी सम्बन्ध पनि। ल, विद्यालयको सम्पत्ति हिनामिना गरेमा तलको मध्ये कुन सजाय हुने व्यवस्था छ? जस्तै प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा, प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा 1 लाखसम्म जरिवाना र 6 महिनासम्म कैद वा दुवै। प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा है त, प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा 1 लाखसम्म जरिवाना वा 6 महिनासम्म कैद हुन्छ वा दुवै। प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा। शिक्षक सेवा आयोगले आर्थिक वर्ष समाप्त भएको कति समयपछि आफ्नो कति समयमा आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्छ? को समक्ष पेश गर्ने? कति समयमा, कति समयमा को समक्ष पेश गर्ने? ल, को समक्ष पेश गर्ने? यो आर्थिक वर्ष समाप्ति भएको, आर्थिक वर्ष समाप्ति भएको, आर्थिक वर्ष के भएको? समाप्ति भएको कति महिनाभित्र? 3 महिनाभित्र भनेको असोजभित्र, 3 महिनाभित्र नेपाल सरकार समक्ष, नेपाल सरकार समक्ष पेश गर्नुपर्छ है, नेपाल सरकार समक्ष। यो पनि इम्पोर्टेन्ट क्वेसन हो है, यो पनि आइएमपी हो। शिक्षक सेवा आयोगले आर्थिक वर्ष समाप्त भएको कति समयमा आफ्नो आर्थिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्छ? आर्थिक वर्ष समाप्ति भएको 3 महिनाभित्र नेपाल सरकार, 3 महिनाभित्रको हो नेपाल सरकार समक्ष। आर्थिक वर्ष समाप्ति भएको 3 महिनाभित्र नेपाल सरकार समक्ष शिक्षक सेवा आयोगले आफ्नो वार्षिक प्रतिवेदन नेपाल सरकारले पेश गर्छ। ल, ग्रामीण शिक्षा विकास कोषको लेखा परीक्षण कसले गर्दछ? ग्रामीण शिक्षा विकास कोषको लेखा परीक्षण कसले गर्दछ? महालेखा परीक्षकको कार्यालयबाट। यो पनि थाहा पाउनु लागि। ग्रामीण शिक्षा विकास कोषको लेखा परीक्षण कसले गर्दछ? महालेखा परीक्षकको कार्यालयबाट हुन्छ। ग्रामीण शिक्षा विकास कोषको लेखा परीक्षण कसले गर्दछ? महालेखा परीक्षकको कार्यालयबाट हुन्छ। ग्रामीण शिक्षा विकास कोषको लेखा परीक्षण कसले गर्दछ? महालेखा परीक्षकको कार्यालयबाट। ल, नेपालको संविधान 2072 उच्च शिक्षाले कस्तो नीति लिएको छ? सहज र गुणस्तरीय, पहुँचेको, क्रमशः निःशुल्क, यो सबै हुन्, धेरै पटक भनिसकेको छ यो सबै सहज र गुणस्तरीय, पहुँचेको, क्रमशः निःशुल्क उच्च शिक्षालाई यो बनाउने लक्ष्य लिएको छ, धेरै पटक भनिसकिएको छ। निजी क्षेत्रलाई सेवामूलक बनाउने, निजी क्षेत्रलाई तलको मध्ये कुन भनाइ उपयुक्त छैन? आधारभूत तहमा शिक्षाको पहुँच, माध्यमिक शिक्षा अनिवार्य निःशुल्क, आधारभूत शिक्षा अनिवार्य निःशुल्क, अपाङ्ग र विपन्नलाई निःशुल्क उच्च शिक्षा। ल भन्नुहोस्, तलका मध्ये कुन भनाइ उपयुक्त छैन? कुन छैन? ए, माध्यमिक त अनिवार्य र निःशुल्क, यो ठिक छैन, किन अनिवार्य होइन। माध्यमिक त निःशुल्क मात्र, यो ठिक छैन। आधारभूत तहमा शिक्षाको पहुँच ठिक छ, यो ठिक छ। आधारभूत शिक्षा अनिवार्य निःशुल्क, यो पनि ठिक छ। अपाङ्ग र विपन्न निःशुल्क उच्च शिक्षा, यो पनि ठिक छ। तर माध्यमिक शिक्षा निःशुल्क मात्रै हो, अनिवार्य होइन। माध्यमिक शिक्षा निःशुल्क मात्रै हो, अनिवार्य होइन। राज्यका सिद्धान्त अन्तर्गत विकेन्द्रीकरण, समावेशी, स्वतन्त्रता र मानव अधिकार मूल्य मान्यता तलका मध्ये कुनमा पर्दछ? मानव अधिकारका मूल्य मान्यता तलका मध्ये कुनमा पर्दछ? ल, राज्यका सिद्धान्त अन्तर्गत निर्देशित सिद्धान्त अनुसार, राज्यका निर्देशित सिद्धान्त अनुसार सुन्नुहोस् है, राज्यका निर्देशित सिद्धान्त अनुसार, राज्यका निर्देशित सिद्धान्त अनुसार, राज्यका निर्देशित सिद्धान्त अन्तर्गत विकेन्द्रीकरण, समावेशी, स्वतन्त्रता, मानव अधिकारका मूल्य मान्यता तलका मध्ये कुनमा पर्दछ? राजनीतिक उद्देश्य, सामाजिक र सांस्कृतिक उद्देश्य, आर्थिक उद्देश्य, अन्तर्राष्ट्रिय सम्बन्ध। ल भन्नुहोस्। ल भन्नुहोस्। राज्यका निर्देशित सिद्धान्त अन्तर्गत विकेन्द्रीकरण, समावेशी, स्वतन्त्रता, मानव अधिकारका मूल्य मान्यता तलका मध्ये कुनमा पर्दछ? राजनीतिक उद्देश्य, सामाजिक र सांस्कृतिक उद्देश्य, आर्थिक उद्देश्य, अन्तर्राष्ट्रिय सम्बन्ध। यो राजनीतिक उद्देश्यभित्र पर्छ, राजनीतिक उद्देश्यभित्र पर्छ, यो राजनैतिक उद्देश्यभित्र पर्छ, राजनीतिक उद्देश्य। ल, इन्चोन घोषणाले नसमेटेको विषयवस्तु तलको मध्ये कुन हो? इन्चोन घोषणाले नसमेटेको विषयवस्तु तलको मध्ये कुन हो? धेरै पटक भनिसकेको छु, प्राविधिक शिक्षा होइन समेटेको। इन्चोन घोषणाले नसमेटेको विषयवस्तु तलको मध्ये कुन हो? गुणस्तरीय शिक्षा नै समेटेको छ, शिक्षामा अधिकार नै समेटेको छ, समावेशी शिक्षा नै समेटेको छ, तर प्राविधिक शिक्षा समेटेको छैन। धेरै पटक मैले भनिसकेको छु, धेरै पटक प्र्याक्टिस गराएको प्रश्न हो यो, धेरै पटक प्र्याक्टिस गराएको प्रश्न। शिक्षामा अधिकार, गुणस्तरीय शिक्षा, समावेशी शिक्षा, क्षमतामूलक शिक्षा, निरन्तर शिक्षा। यो 2015 मे 19 देखि 22 मा भएको लक्ष्य 7वटा छन्, विषय क्षेत्र 5वटा छन् र शिक्षामा अधिकार, गुणस्तरीय शिक्षा, समावेशी शिक्षा, समतामूलक शिक्षा र निरन्तर शिक्षा, यसका 5वटा विषय क्षेत्र छन्, 5वटा विषय क्षेत्र। सबैका लागि शिक्षाको मूल अभिप्राय के हो? सबैका लागि शिक्षाको पहुँच अभिवृद्धि, सिकारुको पहुँच अभिवृद्धि है, यो पनि थाहा पाउनु होला, यो नै राम्रोसँग थाहा पाउने। सबैका लागि शिक्षाको मूल अभिप्राय कुन हो, मूल उद्देश्य कुन हो? पहुँच अभिवृद्धि हो, सिकारुको पहुँच अभिवृद्धि हो। सबैका लागि शिक्षाको मूल अभिप्राय के हो? पहुँच अभिवृद्धि गर्नु, सिकारुको पहुँच अभिवृद्धि गर्नु हो। सबैका लागि शिक्षाको मूल अभिप्राय के हो? पहुँच अभिवृद्धि गर्नु, सिकारुको पहुँच अभिवृद्धि गर्नु, सिकारुको पहुँच अभिवृद्धि गर्नु हो। सिकाइको तत्त्व तलको मध्ये कुन कुन हुन् भने सबै हुने। सिकाइका तत्त्व तिनवटा हुन्छन्, सबै हुन्, माथिका सबै। सिकारु हो, उद्दीपक हो, प्रतिक्रिया हो, यो माथिका सबै हो एन्सर, सबै ठिक छ, सबै हो। ल, सिकाइको तत्त्व तलको मध्ये सिकारु, उद्दीपक, प्रतिक्रिया तिनटै हुन् है। सिकाइको तत्त्व सिकारु, उद्दीपक, प्रतिक्रिया तिनटै हो, तिनटै हो है यो। सिकारु, उद्दीपक, प्रतिक्रिया तिनटै हो सिकाइको तत्त्व। योजनाबद्ध शिक्षण र सिकारुको क्रियाशीलतालाई जोड दिने सिकाइ सिद्धान्त तलका मध्ये कुन? यो त सबै अब त सक्नुहुन्छ होला, कुनै पनि हालतमा नबिगार्ने कोही पनि हुन नहोला यहाँ। ल, योजनाबद्ध शिक्षण र सिकारुको क्रियाशीलतालाई जोड दिने, योजनाबद्ध शिक्षण र सिकारुको क्रियाशीलतालाई जोड दिने सिकाइ सिद्धान्त तलका मध्ये कुन हो भनेर कार्यपरक सिकाइ सिद्धान्त लाउनुहोस्, कार्यपरक सिकाइ सिद्धान्त। योजनाबद्ध शिक्षण र सिकारुको क्रियाशीलतालाई जोड दिने सिकाइ सिद्धान्त तलका मध्ये कुन हो भनेर कार्यपरक सिकाइ सिद्धान्त लाउनुहोस्। ल है, आज मैले भनेरै लिएर आएको छु इम्पोर्टेन्ट क्वेसन्स, महत्त्वपूर्ण क्वेसनै भनेर समेटेको छु, इम्पोर्टेन्ट क्वेसन्स, महत्त्वपूर्ण क्वेसनहरू भनेर समेटेर ल्याइएको छ। योजनाबद्ध शिक्षण र सिकारुको क्रियाशीलतालाई जोड दिने सिकाइ सिद्धान्त तलका मध्ये कुन हो भने कार्यपरक सिकाइ सिद्धान्त हो, कार्यपरक सिकाइ सिद्धान्त। पुनर्बल डटर पछि दिइन्छ, प्रतिक्रिया पछि, उत्सुकता पछि, उत्प्रेरणा पछि, कमजोरी पछि। पुनर्बल डटर पछि दिइन्छ, के पछि दिइन्छ? पुनर्बल के पछि दिइन्छ ल भन्नुहोस् त। पुनर्बल डटर दिइन्छ, प्रतिक्रिया, उत्सुकता, प्रेरणा, कमजोरी। पुनर्बल डटर पछि दिइन्छ, प्रतिक्रिया पछि, उत्सुकता पछि, उत्प्रेरणा पछि, कमजोरी पछि।
र पुनर्बल डट पछि दिन्छ, प्रतिक्रिया पछि, उत्सुकता पछि, उत्प्रेरणा पछि, कमजोरी पछि। प्रतिक्रिया, उत्सुकता, उत्प्रेरणा, कमजोरी। ल यो प्रतिक्रिया पछि दिन्छ, पुनर्बल डट पछि दिन्छ, के पछि दिन्छ पुनर्बललाई? सधैँ प्रतिक्रिया पछि दिन्छ, पुनर्बल प्रतिक्रिया पछि दिन्छ। अब्राहम मास्लोको अनुसार आधारभूत आवश्यकतामा तलका मध्ये कुन हो? आधारभूत आवश्यकता तलको, एकदम तलको आवश्यकता, आधारभूत आवश्यकता। अब्राहम मास्लोका अनुसार आधारभूत आवश्यकता के हो? शारीरिक आवश्यकता हो। आधारभूत आवश्यकता के हो? अब्राहम मास्लोका अनुसार आधारभूत आवश्यकता तलको मध्ये कुन हो? नभई नहुने शारीरिक आवश्यकता, भोक, तिर्खा, यिनीहरू भयो कि भोक तिर्खा, यी शारीरिक आवश्यकता। अब्राहम मास्लोको अनुसार आधारभूत आवश्यकता तलको मध्ये कुन हो? शारीरिक आवश्यकता, भोक तिर्खाहरू। उच्चतम आवश्यकता के हो नि? उच्चतम आवश्यकता के हो नि? उच्चतम आवश्यकता के होला भन्नुहोस्? आधारभूत आवश्यकता यो उच्चतम। आत्मा प्रकट, सेल्फ सेटिस्फ्याक्सन, सेल्फ सेटिस्फ्याक्सन, आत्मा प्रकटीकरण, आत्मा प्रकटीकरण, आत्मसम्मान होइन है, आत्मा प्रकटीकरण। ल आधारभूत आवश्यकता, शारीरिक आवश्यकता आधारभूत आवश्यकतामा पर्यो, उच्चतम मध्ये के पर्छ? आत्मा प्रकटीकरण पर्छ अब्राहम मास्लोका अनुसार। सृजनात्मक उमेर भनेर कुनलाई चिनिन्छ? सृजनात्मक उमेर भनेर कसलाई चिनिन्छ? उत्तर बाल्य अवस्था। धेरै यो आउन सक्छ, आउन सक्ने क्वेसन यो पनि हेर्दा सामान्य। सृजनात्मक उमेर भनेर कुनलाई चिनिन्छ भनेर उत्तर बाल्य अवस्था पनि महत्त्वपूर्ण प्रश्न हो यो। सृजनात्मक उमेर हो, ग्याङ एज, समूहको उमेर, सृजनात्मक उमेर, यो सबै कसलाई भनेर चिनिन्छ? सृजनात्मक उमेर, ग्याङ एज, ग्याङ एज। खेलौनाको उमेर पूर्व बाल्य अवस्था भने खेलको उमेर कुन हो? खेलौनाको उमेर पूर्व बाल्य अवस्था भने खेलको उमेर कुन हो? ल हेर्नुहोस् है, खेलौनाको उमेर पूर्व बाल्य अवस्था हो भने खेलको उमेर कुन हो? उत्तर बाल्य अवस्था हो। खेलौनाको उमेर पूर्व बाल्य अवस्था भने खेलको उमेर उत्तर बाल्य अवस्था। सजिला क्वेसन पनि छन्। तलका भनाइ विचार गर्नुहोस्। विकास सिकाइ र परिपक्वता उपज हो। वृद्धि विकासको पूर्वाधार हो। वृद्धिले शारीरिक परिपक्वतासँग अन्तर्सम्बन्ध राख्छ भने विकासले सर्वाङ्गीण बच्चाको गुणात्मक परिवर्तन हो। बाल्यावस्थाको वृद्धि जटिल र संवेदनशील हुन्छ। विकास सिकाइ र परिपक्वताको उपज हो। वृद्धि विकासको पूर्वाधार हो। वृद्धिले शारीरिक परिपक्वतासँग अन्तर्सम्बन्ध राख्छ भने विकासले सर्वाङ्गीण बच्चाको गुणात्मक परिवर्तन हो। बाल्यावस्थाको वृद्धि जटिल र संवेदनशील हुन्छ नि। सबै भनाइ ठिक छन् है, सबै भनाइ एकदम सही छन् है साथीहरू। यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ, सबै ठिक छ, सबै ठिक छन् है। विकास सिकाइ र परिपक्वताको उपज हो। वृद्धि विकासको पूर्वाधार हो। वृद्धिले शारीरिक परिपक्वतासँग सम्बन्ध राख्छ भने विकास सर्वाङ्गीण पक्षको गुणात्मक परिवर्तन हो। बाल्यावस्थाको वृद्धि जटिल र संवेदनशील हुन्छ नि, सबै ठिक छन् है। तलका मध्ये कुन शैक्षिक सामग्री आफै पूर्ण रूपमा शैक्षिक सामग्री नभई अरू शैक्षिक सामग्रीका लागि सहयोगी मानिन्छ? श्रव्य सामग्री, श्रव्य दृश्य सामग्री, प्रदर्शनी सामग्री, मुद्रित सामग्री। ल ल भन्नुहोस्, तलका मध्ये कुन शैक्षिक सामग्री आफै पूर्ण रूपमा शैक्षिक सामग्री नभई अरू शैक्षिक सामग्रीका लागि सहयोगी मानिन्छ? श्रव्य सामग्री, श्रव्य दृश्य सामग्री, प्रदर्शनी सामग्री, मुद्रित सामग्री। ल भन्नुहोस्, तलका मध्ये कुन शैक्षिक सामग्री आफै पूर्ण रूपमा शैक्षिक सामग्री नभई अरू शैक्षिक सामग्रीका लागि सहयोगी मानिन्छ? श्रव्य सामग्री, श्रव्य दृश्य सामग्री, प्रदर्शनी सामग्री, मुद्रित सामग्री।
ल ल भन्नुहोस्, तलका मध्ये कुन शैक्षिक सामग्री पूर्ण रूपमा आफै शैक्षिक सामग्री नभए अरू शैक्षिक सामग्रीका लागि उपयोगी मानिन्छ? प्रदर्शनी सामग्री है, यो ब्ल्याक बोर्ड व्हाइट बोर्डहरू हुने, black board, white board, panel board, pocket board, यिनीहरू यी प्रदर्शनी सामग्री हुन् है। तलका मध्ये कुन शैक्षिक सामग्री आफै पूर्ण रूपमा शैक्षिक सामग्री नभई अरू शैक्षिक सामग्रीलाई सहयोगी मानिन्छन् भन्दा प्रदर्शनी सामग्री हो। ल आजको अन्तिम प्रश्न, नेपाली भाषामा प्रकाशित पहिलो पाठ्यपुस्तक कुन हो? नेपाली भाषामा प्रकाशित पहिलो पाठ्यपुस्तक कुन हो? अक्षराङ्क शिक्षा जयपृथ्वीबहादुर सिंहले हो, मैले हिजो भनिसकेको छु। ए सुन्नुहोस् है, नेपाली भाषामा प्रकाशित पहिलो पाठ्यपुस्तक कुन हो भन्यो भने अक्षराङ्क शिक्षा हो, अक्षराङ्क शिक्षा। ल जयपृथ्वीबहादुर सिंहले लेखेका। अब यहाँ एकजना साथीले मलाई क्वेसन धेरै सोध्नु भएको छ, म त्यो भनिदिएँ है त, एकछिन है। यहाँ एकजना साथीले सोध्नु भएको छ, सुशासन कायम गर्ने जिम्मा कसको भनेको छ? विद्यालयमा सुशासन कायम गर्ने जिम्मा कसको भनेको छ यहाँ? एकछिन है, एकजना साथीले सोधिरहनु भएको छ। ल विद्यालयमा शैक्षिक सुशासन कायम गर्ने कार्यान्वयन तहको कसको भूमिका हुन्छ? विद्यालयमा शैक्षिक सुशासन, यो सोधेको एकजना साथीले सोध्नु भएको छ है, शैक्षिक सुशासन कायम गर्ने कार्यान्वयन तहमा कसको भूमिका? सुशासन कायम गर्न कार्यान्वयन तहमा कसको भूमिका हुन्छ भनेको, कार्यान्वयन तहमा कसको भूमिका? विवेचकको कसको भूमिका भनेर सोध्नु भएको छ। यसको उत्तर हो विद्यालय व्यवस्थापन समितिको। अर्को क्वेसन सोध्नु भएको छ, विद्यालय र समुदाय बीचको सम्बन्ध स्थापना गर्ने मुख्य भूमिका कसको? विद्यालय र समुदायको सम्बन्ध स्थापना गर्ने, विद्यालय र समुदायको सम्बन्ध स्थापना गर्ने प्रको सम्बन्ध स्थापना गर्ने प्रधानाध्यापकको। अब अर्को सोध्नु भएको छ, विद्यालय र समुदाय बीचको सम्बन्ध, एकैछिन है, उहाँले सोधेका प्रश्नहरू म भनिदिँदैछु। प्रधानाध्यापकको। यही कुराहरू सोधिरहनु भएको छ। ल अनि गुणस्तर अभिवृद्धिमा मुख्य भूमिका शिक्षक अभिभावक सङ्घको भन्नुपर्छ, तर कार्यान्वयनमा भन्यो भने शिक्षकको, तर कार्यान्वयन तहमा भन्यो भने फेरि गुणस्तर अभिवृद्धिमा मुख्य भूमिका शिक्षक अभिभावक, कार्यान्वयनमा भन्यो भने कार्यान्वयन तहमा भन्यो भने फेरि शिक्षक हुन्छ। कार्यान्वयन तहमा कसको भूमिका हुन्छ भने फेरि शिक्षकको हुन्छ। कार्यान्वयन तहमा कसको भूमिका हुन्छ भने गुणस्तर अभिवृद्धि गर्नका लागि भूमिका कसको हुन्छ भने शिक्षक अभिभावक सङ्घको, कार्यान्वयनै तहमा कसको हुन्छ भने फेरि शिक्षकको हुन्छ है। विद्यालय र समुदायको सम्बन्ध स्थापना गर्ने सबैभन्दा बढी जिम्मेवारी प्रधानाध्यापकै हुन्छ। र विद्यालयमा शैक्षिक सुशासन कायम गर्ने कार्यान्वयन तहमा कसको भूमिका हुन्छ भन्दा विवेचकै भूमिका हुन्छ हो, र उसमा काम गर्ने भनेको फेरि प्रधानाध्यापकले हो भनेर बुझ्नु पर्यो। ल धन्यवाद। अब भोलि 50वटा महत्त्वपूर्ण क्वेसन लिएर आउँछु है, भोलि 50वटा महत्त्वपूर्ण क्वेसन लिएर आउँछु भोलि पनि। कस्तो लाग्यो आजको? कस्तो लाग्यो आजको? महत्त्वपूर्ण क्वेसन लिएर आएको छु है।
एकदम महत्त्वपूर्ण क्वेसनमा छलफल गरिरहेको छु। ल, फादर अफ पेडागोजी भन्नुभएको छ त कसले हो? पेस्तालोजी। फादर अफ पेडागोजी भन्नुभएको छ कसले हो? ल, धन्यवाद। फादर अफ फेरि फादर अफ मोडर्न पेडागोजी भन्ने नि अर्को छ। Father of modern pedagogy Robert Burns. A father of pedagogy मात्रै जान्नुहोस्, फादर अफ मोडर्न। ल, यो चाहिएन। Father of pedagogy Pestalozzi, father of pedagogy Pestalozzi यो चाहिएन है। फादर अफ पेडागोजी पेस्तालोजी। हस्, नमस्कार। फादर अफ पेडागोजी पेस्तालोजी। नमस्कार, नमस्कार, नमस्कार। शुभरात्रि, शुभरात्रि सबैलाई शुभरात्रि।